छ गाउँमा पानी कस्तो भारी भारी। ल मेरो चाहिँ पानी पनि भरिसक्यो अनि म चाहिँ जाँदैछु घरतिर। ल त हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि अब चाहिँ यसलाई हामी चाहिँ भैँसी घाँस लाएर आएर टालटुल गर्नुपर्ने हुन्छ। म हजुर अहिले चाहिँ म करेला न बेबीले करेला करेला भन्नुहुँदैछ अनि करेला टिप्नु जाँदैछु। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी हाम्रै महलको तल्लोपट्टि बसेर भिडियो सुरु गर्दैछौँ। हामी आमा छोरी दुईजना मात्रै छौँ अनि बुढो चाहिँ गाउँको घरमा जानुभएको छ, गाउँतिर जानुभएको छ अनि गाउँतिर चाहिँ मासु लिनु जानुभएको छ। अनि आज चाहिँ हामी आमा छोरी दुईजना मात्रै छौँ। अनि अहिले चाहिँ हामी घाँस काट्नु जानु लागेको। हिजोको भिडियोमा हजुरहरूले धेरै माया गरिदिनु भएको छ अनि आज पनि हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै नयाँ भिडियो लिएर नयाँ दिनमा आइसकेको छौँ। अनि आजको मौसमहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अहिलेसम्म चाहिँ म बुढो चाहिँ बिहानै जानुभएको नि त 5 बजीतिरै। अनि अहिलेसम्म म चाहिँ गोठ धन्दा सुँगुर चारो भित्र बाहिर सुँगुर कुखुराहरू गरेर अहिले चाहिँ हामी बारीतिर घाँस काट्नु जानु लाग्दैछौँ है त गाइज। अनि हामी दुईजना मात्रै छौँ। अब चाहिँ हामी तपाईँहरूलाई बारीतिरै भेट्नेछौँ है त। ल फाइनली गाइज म चाहिँ बारी पनि आइसकेको छु। अनि अब चाहिँ हामी यहाँ घाँस काट्नुपर्ने हुन्छ। छोरीलाई चाहिँ पर राखेको छु अनि डोको पनि परै छ। अब चाहिँ म यहाँनिर स्वाइँ स्वाइँ घाँस काट्नुपर्ने हुन्छ। हजुर ए चप्पल चाहिँ खोइ छोरी, मान्छेहरूले लगिदिन्छ, जाऊ लिएर आऊ, मान्छेहरूले लगिदिन्छ, लिएर आऊ जाऊ, चप्पल लिएर आऊ, चप्पल लिएर आउनु न भनेको, जानुहोस्। काट्नु न, म बाक्लो छ त तपाईँको त। कता हिँड्नुभएको? यता बस्नु न, ऊ यता, ऊ यो पिरालु छ, ऊ त्यता काट्नु त हेर्नु, पिरालु नरुनु न, अहिले दाइले लानुहुन्छ है त, गोरु भएको दाइले लानुहुन्छ अहिले। पिरालु काट्नु न, पछाडि हेर्नु त, पिरालु चारो काट्नु काट्नु, पिरालु काट्नु न।
बेबी लड्नुहुन्छ है, लड्नुहुन्छ फेरि। एक ठाउँ राख्नु न। ल फाइनल गाइज, मेरो चाहिँ घाँसको पनि भारी पुगिसक्यो। घाँसको भारी लाउने बेला पनि भइसक्यो। अनि म चाहिँ भारी लगाउँदैछु। त्यही कोपा पनि सबैजना आउनुहुन्छ, कोप्पा पनि आउनुहुन्छ। फाइनल गाइज, मेरो चाहिँ घाँसको पनि भारी पुगिसक्यो। अनि बेबी अगाडि हुनुहुन्छ, यत्रो हामफाङ्गे डोकोमा बोकेर जाँदैछु। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि मैले बिहानको खाना पनि बनाएको छैन, अब गएर चाहिँ म खाना बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ सुँगुरलाई चारोहरू पकाउनु पर्ने हुन्छ। यता अगाडि अलिकति सुँगुरलाई चारो पनि छ, देख्न सक्नुहुन्छ। बेबी चाहिँ यहाँनिर हुनुहुन्छ, हिँड्नुहुने अरे। अनि कुबिन्टो चुर्नु हुँदैछ, सानो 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 थियो त्यो चुर्नु हुँदैछ। अनि अब चाहिँ हामी गोठतिर जाँदैछौँ। आया ल फाइनली गाइज, हामी चाहिँ गोठ पनि आइसकेको छौँ। अनि छोरी चाहिँ परै आउनु हुँदैछ, पर हुनुहुन्छ, आउनु हुँदैछ। बुनु आऊ। हाम्रो भैँसीहरू चाहिँ देख्न सक्नुहुन्छ, बसिरहेको छ। म चाहिँ अलिअलि मैले चाहिँ गाइज यो चाहिँ पछि मल सोहोर्दा लाई फेरि मल सोहेपछि सोतर लगाइदिने लगाइदिँदैछु। अहिले चाहिँ किनभने ओभा नै छ, अनि त्यसैले देख्नु। ए लडिन्छ है, लडिन्छ है। ए ऊ ला त कति डर हुनुहुन्छ। ल ल त हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि बुढो पनि गाउँको घरबाट आइसक्नु भयो। अनि खानापिना पकाएर पनि खाइसक्यौँ। अनि अहिले चाहिँ म सुँगुरलाई चारो काटेर पकाउनलाई जाँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ लाइटर। अनि भारीमा चाहिँ खुकुरी, कचिया, कुबिन्डोहरू छ। अनि म चाहिँ ओडातर्फ लाग्दैछु। त्यो गाइज गाउँमा यतिको काम नगरी हुँदैन। अनि ल गाइज, मैले चाहिँ आगो पनि बालिसकेँ अनि चारो पनि बसाइसकेँ। अहिले चाहिँ म चारोमा फिट्नलाई पानी ल्याउनलाई पँधेरोतिर जाँदैछु। अनि छोरी चाहिँ सुत्नु भएको छ, अनि सुतेको छ। अनि बुढो चाहिँ फेरि गाउँमा राँगा काट्नु भएको छ अनि राँगाको मासु लिनलाई जानुभएको छ, किनभने अस्ति नै बोलिराख्नु भएको थियो अनि ल्याउनु जानुभएको छ। अनि अहिले चाहिँ म पँधेरातिर छु, आइपुगिसकेको छु। पँधेरा यहाँ यत्रो छ, देख्न सक्नुहुन्छ। घामहरू यसरी खिच्नु लानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसरी भर्दैछु पानी। मौसमहरू चाहिँ एकदम खुलिरहेछ क्या, केही चाहिँ नि गर्मीले गाह्रो बनाइरहेछ। गाह्रो पनि आगो र गर्मी, घामको गर्मीले गाह्रो भइरहेछ मलाई चाहिँ, पोलिरहेछ। यसरी घाम लागेको छ, देख्न सक्नुहुन्छ। मेरो पानी पनि भरिनु लागिसक्यो, गर्मी भइरहेछ गाइज। ल मेरो चाहिँ पानी पनि भरिसक्यो अनि म चाहिँ जाँदैछु घरतिर, होइन सरी ओह्रारमा सुँगुर चारोमा फ्याँक्नलाई पानी यसरी ओसार्नुपर्छ। अनि गर्मीले हरफिल भएर बोल्नै कस्तो कस्तो भइरहेछ क्या म। अनि बोल्न पनि गर्मीले क्या कस्तो अकमकाइरहेछ, अनि त्यसैले म चाहिँ बोल्नु पनि अकमकिरहेको छु। अनि हाम्रो चारो पकाउने एउटा चाहिँ यहाँनिर छ, आइ पनि सकेको छु। अनि चाहिँ चारो पकाउने दाउरा अस्ति लिएको तपाईँहरूलाई देखाइसकेकै छु। अनि अहिले चाहिँ म आइसकेको छु ओह्रारमा। अनि म चाहिँ यसमा पानी चाहिँ म यसरी खनाउनु पर्छ है त गाइज, यसरी टुई टुई, यसरी टुई टुई बोक्नुपर्छ गाउँमा पानी। कस्तो भारी भारी गर्नुपर्छ क्या, यति गरेन भने त गाह्रो हुन्छ हौ। ल फाइनली गाइज मैले चाहिँ चारो पनि पकाइसकेँ। अनि अहिले चाहिँ म घर लिप्नलाई माटो, घर लिप्नुलाई होइन घर टाल्नुको लागि माटो खन्नु जाँदैछु। अनि म चाहिँ यहाँ खन्नुपर्ने हुन्छ माटो चाहिँ, अनि यो बाल्टीमा लानेछु। यसरी खनेर खनेर लानेछु माटो। यो मुछेर भिजाएर चाहिँ मैले फुटेकोहरूतिर टाल्नुपर्ने हुन्छ। अनि घर चाहिँ आज लिप्दिनँ म, भोलि लिप्ने छु। अनि यसरी माटो लगेर, यो चाहिँ माटो चाहिँ लगेर टक्क पानीमा भिजाएर लिप्छु। अनि घर लिपेर चाहिँ म भैँसीलाई घाँसहरू लाउनु जानुपर्ने हुन्छ। भैँसी पनि आज चाहिँ बिहानै फुकाइदिएको, किनभने हिजो चाहिँ हामी गाउँतिर नाटक हेर्नु गएको थियौँ अनि नाच ल्याउनु भएको थियो, अनि नाच हेर्नु गयौँ, अनि त्यसैले फुकाएनौँ। बिहानै फुकाइदिएको भैँसीहरू पनि। अनि अहिले चाहिँ घाँस लाउनु जानुपर्ने हुन्छ। यसरी ढुङढुङ खनेर लान्छु है त। ल गाइज यति नै लगेर जानुपर्ने हुन्छ। ल फाइनली गाइज म चाहिँ माटो पनि लिएर आइसकेको छु। अनि यसलाई चाहिँ म भिजाइराखेर भैँसीलाई घाँस लाउनु जानुपर्ने भयो सुरुमा, भैँसी किनभने छटपटाइसक्यो। अनि यसरी भिजाइराख्नु पऱ्यो, साह्रो रहेछ। यसलाई अझै यसरी कुटेर। बिकी त घर जानुभएको छ छोरी, आउनुभएको छैन। बाबा डुल्नु जानुभएको छ, पल्लोपट्टि आउनुहुन्छ अब। थाहा रहेछ त नि हजुरलाई, थाहा रहेछ त नि बाबा मासु ल्याउनु जानुभएको छ भनेर। छोरी चाहिँ बिक्की गाउँतिर गएको छ, बिक्की बिक्की भन्नुहुन्छ, बिक्की भन्ने चाहिँ आउँदैन। कोप्पा पनि आउनुहुन्छ एकछिनमा है। हुन्छ। रुमालहरू कता राख्नुभयो? भित्र राखेर आउनु त, जानु। छि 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 छुनु हुँदैन। आची छि छि चप्पल लाएर आउनु न त, जानु जानु जानु। मैले चाहिँ माटो यसरी मुछ्दैछु है त। अहिले चाहिँ टालटुल गर्नुपर्ने हुन्छ। छोरी सानो यता आउनु न। ए त्यस्तो गर्नु हुँदैन, भित्र जानु त, चप्पल लाएर आउनु। अब आइ आइ भएकोमा जाँदै करेला लिएर आउनुपर्छ है। बिक्की पनि आउँछ, बाबा पनि आउनुहुन्छ। जानु त, एउटा ढुङ्गा लिएर आउनु त, जानु न। नछुनु न, यता आउनुहोस्, आउनुहोस् ल, आउनुहोस् छिटो छिटो। ऊ भित्र बाबाले फोन गर्नुभएछ, जानु जानु, फोन उठाउनु। सानो जानुहोस् त भित्र, छोरी जानु न। ल फाइनल गाइज, मैले चाहिँ माटो पनि रेडी बनाइसकेँ। अब चाहिँ यसलाई हामी चाहिँ भैँसी घाँस लाएर आएर टालटुल गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई देखाउने नै छु। अनि माटो चाहिँ मैले बाल्टीमा लगाउँदैछु। बिक्की आउँछ। सानो यता आउनु त, यता आउनु न। हाम्रो माटो पनि रेडी भइसक्यो। माटो पनि मुछिसक्यो। अनि अहिले चाहिँ म यहाँ नानी अनि झोक बोकेर जाँदैछु। म कहाँ जाँदैछु भने चाहिँ अहिले चाहिँ म करेला बेबीले करेला करेला भन्नुहुँदैछ, अनि करेला टिप्नु जाँदैछु। करेला टिपेर लिएर बसाइदिनु पर्ने हुन्छ नानीलाई। अनि त्यस पछाडि चाहिँ म करेला बसाएपछि चाहिँ भुइँहरू टाल्ने छु। अनि छोरी चाहिँ बाबा बाबा भन्नुहुँदैछ। बिक्की पनि बरालिएर अझ त के गाउँको घरतिर जान्छ अनि पिलिक्क देखा पर्छ। मिलुको साथी, मेरो हाम्रो छोरीको साथी नै बिक्की र यो गुडिया हो नि त। अनि त्यही भएर नानी चाहिँ बिक्की बिक्की भनिरहेको छ, तर बिक्की चाहिँ घरमा बस्दैन। फाइनली गाइज, म चाहिँ उमा पनि आइसकेको छु करेला टिप्नलाई। अनि छोरी चाहिँ ऊ त्यहाँनिर हुनुहुन्छ। म चाहिँ यसरी रुख चढ्दैछु, देख्न सक्नुहुन्छ यसरी रुख चढ्दैछु। करेलाहरू चाहिँ यतातिर छ है, यसरी छ करेला चाहिँ। अनि म नानीलाई अलिकति टिपेर लगेर पकाइदिनु पर्ने हुन्छ। करेला चाहिँ कलिलो हो कि क्या यो गाई चाहिँ। ए यो त इपी निस्केको रहेछ, छिप्पेको रहेछ। आइ ल म चाहिँ यसरी करेला चाहिँ फल्नु चाहिँ यसरी फलिरहेको छ है, देख्न सक्नुहुन्छ। म चाहिँ यसरी रुखमा चढ्दैछु। आइया ल रुखमा त बल्ल बल्ल त चढेँ, तर करेला कलिलो रहेछ, कलिलो रहेछ करेला गाइज। अर्को आइया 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 ल छोड्नु है लाग्छ है छोरी। म चाहिँ यसरी करेला टिप्दै भुइँमा फाल्दैछु। अब लुचुक लुचुक हल्लिन्छ, डर पनि लाग्दैछ क्या गाई चाहिँ। आइ ओहो करेला त फल्नु त फलेको छ यसरी, देख्न सक्नुहुन्छ। यसरी म चाहिँ यति माथि छु क्या भुइँ, हेर्नुहोस् है रुखमा यसरी चढेर करेला टिप्दैछु गाई अनि छोरी उ त्यो म फाल्ने, छोरी चाहिँ बटुल्नु हुँदैछ। भाइ खै छोरी, भाइ माथि राखेको, भाइलाई चाहिँ माथि राख्नु भएछ। अनि म अब फेरि यता चढ्नुपर्ने हुन्छ, यता छ कि करेला अलिक अलिक बसाउने छौँ करेला। या चढ्दैछु म, कन्टिन्यू गर्दैछु रुखमा चढ्नलाई चाहिँ। तर आइट ल चढ्नु त चढेँ, करेलै रहेनछ बेबी, करेला यहाँ पर रहेछ एउटा करेला। ए आइ है कस्तो बिस्तारो फाल्थेँ मैले चाहिँ करेला। अब चाहिँ तपाईँहरूलाई परतिर भेट्ने छु है त। ल गाइस, अब चाहिँ हामी करेला पनि टिपेर आइसकेको छौँ अनि अब चाहिँ हामी करेला बसाउनु लाग्दैछौँ। यो ठुल्ठुलो चाहिँ अब अबेला भइसक्यो नि त, अनि पाक्दैन, अनि यसरी चिरा चिरा बनाएर हामी चाहिँ पकाउनु पर्ने हुन्छ, अनि छिटो पाक्छ यसरी गऱ्यो भने चाहिँ। बाबा एकछिन आउनुहुन्छ, बिक्की पनि बस्नु न एकछिन, एकछिन एकछिन पख्नु न, पख्नु न, बस्नु न, बस्नु न पर छोरी। हजुर। ल गाइज, मैले चाहिँ काटी पनि सकेँ करेला। अब यहाँ पानी लाउनु पर्ने हुन्छ। पख्नु न, यति चाहिँ नपकाउने, यति चाहिँ हामी पकाउँदिनौँ, बढी हुन्छ। अब चाहिँ यसलाई हामीले करेलाको पातले छोप्नु पर्ने हुन्छ। तपाईँ उता थाल लिएर आउनु त जानु, थाल लिएर आउनु न, थाल ल्याउनु त जानु। अर्को त्यो होइन हौ, थाल पो त छोरी। अँ त्यो हस्, यो बिर्को राख्नु, ए बिर्को राख्नु, बिर्को राख्नु न, मामा भोलि खानुपर्छ। टक्क हामीले पातले पनि छोपिसक्यौँ। अब यसलाई घप्प यसरी छोप्नु पर्ने हुन्छ। तारमा राख्नु न छोरी। ल गाइस, हाम्रो चाहिँ आगो पनि बलिसक्यो। अब हामी करेला बसाउनु पर्ने हुन्छ। ल गाइस, म चाहिँ अब लिप्नु पनि थालेँ, पोत्नु यसरी भिजाउँदै भिजाउँदै अघिको माटोले लिप्नु पर्ने हुन्छ। यसरी फुटेको हुँदी अझै माटो लगेर म लिप टाल्छु। यसरी भत्किरहेको छ है गाइस, अनि यसरी माटोले गर्नुपर्छ नि, भोलि सुक्छ नि त, अनि सजिलो हुन्छ हो लिप्नलाई चाहिँ। यसरी टालटुल गर्नुपर्छ सुरुमा। हजुर बाबा टुल्नु जानुभएको छ, यसरी टाल्नुपर्छ, देख्न सक्नुहुन्छ है। बोक्नु न, यो भित्र चाहिँ बत्ती छैन क्या गाइस, अनि त्यही भएर हल्का अँधेरो देखिरह होला क्यामेरामा, किरमिर किरमिर भएर माइन्ड नगर्नु होला। उज्यालो बनाउने कोसिस गर्नेछु।
हाम्रो करेला त्यता बसाइरहेको छु मैले, पाक्दैछ, देख्न सक्नुहुन्छ। लड्नुहुन्छ है छोरी। अब यसरी फुटेको हुँदै यसरी टाल्नुपर्छ गाइस घर। यसरी लिप्नुपर्छ। ल गाइज, मैले चाहिँ घर पनि टालेर पनि लिपि पनि सकिसकेँ। अनि अहिले चाहिँ हामी भिडियोको अन्त्यमा छौँ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई साथीहरू।